नेपाल पेट्रोलियम ट्यांकर चालक संघ र नेपाल आयल निगम बीच सहमति भएको छ। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा नेपाल आयल निगमसँग आन्दोलनरत मजदुरहरूसँग भएको छलफलमा सहमति भएको हो। निगमसँगको छलफल सहमतिपछि संघले आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको छ। सहमतिपछि पत्रकार सम्मेलनमा वाणिज्य तथा आपूर्ति सचिव दिनेश कुमार घिमिरेले मजदुर संगठनसँग आगामी 15 दिनमा माग सम्बोधन गर्ने गरी सहमति भएको जानकारी दिनुभयो। संघले उठाएका मागहरू सम्बोधन गर्न नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टको संयोजकत्वले 15 दिनभित्र अध्ययन गरी प्रतिवेदन बुझाउने सहमति भएको छ। समितिले बुझाएको प्रतिवेदनका आधारमा निगमले समस्या समाधान गर्ने आश्वासन दिएको छ।
नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआए बमोजिमको पारिश्रमिक र सुविधा ट्याङ्कर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने। आजै मिति 2081-3-3 देखि ट्याङ्कर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ। र यसैगरी विद्यमान कानुनी व्यवस्थाहरूको पालना सम्बन्धमा नियमित रूपमा प्रभावकारी अनुगमन गरेर कामलाई अगाडि बढाउने भनेर चाहिँ आज सहमति भएको छ।
नेपाल पेट्रोलियम ट्यांकर चालक संघका अध्यक्ष ईश्वर लामाले पेट्रोल पम्प र ग्याससँग सम्बन्धित क्षेत्रका काम गर्ने मजदुरहरूको माग 15 दिनमा सम्बोधन गर्ने प्रतिबद्धता जनाएकाले आन्दोलनका कार्यक्रम फिर्ता गर्ने सहमति गरिएको बताउनुभयो। उहाँले निगमले 15 दिनमा माग सम्बोधन नगरी मुलुकभरका डिपोमा पेट्रोलियम पदार्थ लोड अनलोड बन्द गरेर चाबी ढुवानी व्यवसायी महासंघलाई हस्तान्तरण गर्ने बताउनुभयो।
आफैले चाहिँ हाम्रो 15 दिनभित्र हामी मजदुरहरूको माग, सम्पूर्ण मजदुरहरू छ, फेरि यो पेट्रोल पम्पमा रिलेटिभ र ग्यासमा पनि रिलेटिभ साथीहरू मजदुर हामी एक छौँ र हाम्रो सम्पूर्ण मागहरू चाहिँ 15 दिनभित्र चाहिँ उहाँहरूले पुरा गरिदिन्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको लागि हामी नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको तर्फ लगायत यहाँ हामी र अर्को सङ्घ संस्थाहरू छ र त्यसै गरेर बागमती डिलर एसोसिएसन पनि छ। हामी सबैको तर्फबाट चाहिँ सचिवज्यू लगायत बोर्डको तर्फलाई सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो माग 15 दिनभित्र पुरा होस्।
ऐनअनुसार तलब जोखिम भत्ताको व्यवस्थापन लगायत 7 बुँदे माग राखेर आइतबारदेखि थानकोट डिपोबाट इन्धन उठाउन रोकेका थिए।